जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भमा कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीतिक घटनाक्रम लगायतका विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अधिवक्ता युवराज सफल। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्ते अधिवक्ताज्यू, स्वागत छ तपाईँलाई।
नमस्कार, म अधिवक्ता होइन, प्लिज।
तपाईँ आफ्नो परिचय के भनेर भन्नुहुन्छ त?
अधिवक्ता चाहिँ होइन, म युवराज सफल, समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता। तपाईँले होइन, मिडियाले वकिल बनाइदियो।
तपाईँ वकिल पनि हो नि, होइन?
काम वकिलको गरेको भनेर त्यो सम्मान गरे होला, तथापि म एडभोकेट होइन।
खैर, यो कुरोको तपाईँले चाहिँ आज हाम्रो मिडिया मार्फत खुलासा गर्नुभयो।
झुटो बोल्नु हुँदैन। होइन, मैले सबैलाई भने बेला यो म होइन भनिदिएको छु, तर लेखिरहनु भएको छ, भनिरहनु, यसमा मेरो आपत्ति छैन, तर म होइन,
तपाईँसँग अधिवक्ताको लाइसेन्स चाहिँ छ?
अधिवक्तै होइन त कसरी लाइसेन्स हुन्छ भने। काम चाहिँ गर्छु म, यस मैले सो अध्ययन छ मसँग कानुनको, होइन
ए, तपाईँ त्यसो भने अधिवक्ता होइन।
होइन होइन, त्यो मिडियाले आम जनताले बनाइदिएको त म होइन, किन हो भन्छु।
तपाईँ युवराज सफल, सफल कि असफल?
हजुर,
यत्रो उमेर भइसक्यो,
असफल चाहिँ तपाईँको टाइटल छ कि छैन?
यत्रो उमेर
अनि तपाईँको टाइटल छ कि छैन भने
मेरो टाइटल छैन,
असफल तपाईँ राख्नुहोस्, सफल म हो।
यत्रो उमेर भइसक्यो, बिहे पनि भएको छैन, तपाईँलाई चाहिँ सारा जनताले गाली गरेका छन्, त्यो मानेमा तपाईँ असफल जस्तो लाग्दैन?
ए, मेरो बिहे भएन भने जनताले गाली गरेका छन्।
होइन, तपाईँ जे कुरामा लागिरहनु भएको छ
अनि तपाईँ कहाँको कुरा लिएर कहाँ जोड्नुहुन्छ? मेरो बिहे नभएर जनताले गाली गरेका छन्, भोज खान पाइएन भनेर।
होइन, एउटा तपाईँको व्यक्तिगत जीवन पनि त होला नि त। तपाईँ व्यक्तिगत जीवनमा त फेलियर मान्छे हो नि त।
ए,
तपाईँले एउटा मिडियामा के भन्नुभयो भने म कसैको लागि योग्य भएको छैन, म चाहिँ गरौँला समयक्रम आएपछि।
तपाईँले बिहे गर्नुभएको छ? तपाईँले बिहा गर्नुभएको छ? अनि तपाईँ त फेलर रहेछ नि त, अनि कसैले पत्याएन तपाईँलाई? टेलिभिजन यत्रो सेलिब्रेटी हुनुहुन्छ तपाईँ, एउटा तपाईँको कार्यक्रम चलाउनुहुन्छ वर्षौँदेखि, कसैले पत्याएन तपाईँलाई?
तपाईँले त फेरि तपाईँले त म कसैको लागि योग्य छैन भन्नुभएको छ नि त।
होइन, त्यो छोड्नु, तपाईँलाई कसैले पत्याएनन्?
म त कसैको लागि योग्य छु होइन, त्यो त समय आउला।
अनि खोइ त बिहा गरेको? गर्लफ्रेन्ड छ तपाईँको?
हजुर, त्यो सार्वजनिक यो नेसनल मिडियामा किन गर्ने?
अहिले सार्वजनिक गर्न सक्नुहुन्छ?
तर तपाईँ त कसैको लागि योग्यै छुइनँ भन्नुभएको छ।
किन नगर्ने त? छ भने त गर्न सक्नु पऱ्यो नि त, दम छ त चौथो अङ्गको। यस्ता कुरा नगर्नुहोस्
यस्तो अब कतिपय यो चाहिँ व्यक्तिगत जीवनका कुराहरू अब मिडियामा भन्ने कुरो भएन, तर तपाईँ त योग्यै छुइनँ भन्नुभयो नि त।
यस्तो। अनि किन सोध्नुभयो त? अनि किन सोध्नुभयो त?
तपाईँ त अयोग्य मान्छे रहेछ नि त, तपाईँ त असफल मान्छे रहेछ नि त।
अनि तपाईँले किन सोध्नुभयो त? किन सोध्नुभयो त तपाईँले? असफलता तपाईँलाई दिइसकेँ मैले टाइटल, किन सोध्नुभयो त तपाईँले?
तपाईँले टाइटल दिएर हुन्छ त? तपाईँले त आफैले राख्नु भएको छ नि त सफल, तर मान्छे चाहिँ सफल तपाईँ अनि काम चाहिँ असफल।
दिइसक्यौँ। हो, सफल म होइन, म सफल तपाईँ असफल, म सफल तपाईँ असफल, म सफल तपाईँ असफल हो क्या?
तपाईँ चाहिँ जनताको गाली खाने, तपाईँले जनताको गाली खाने काम गर्दै हुनुहुन्छ।
जनता टेलिभिजनमा बोलाएर सुन्नु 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 तपाईँ सुन्नु सुन्नु सुन्नु,
तपाईँले सामाजिक सञ्जाल चलाउनुहुन्छ? तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ, तपाईँको फोटो र सुँगुरको फोटो सँगै राखेर जनताले पोस्टाइरहेछन्।
कुनै सुँगुरहरू, रवि लामिछानेका भक्तहरू सुँगुरहरूलाई चाहिँ हामी युवराज सफल चाहिँ अब मान्छे हो, हामी सुँगुर हौँ, हाम्रो पनि विज्ञापन गर्नुपर्ने, विज्ञापन गरे विषयलाई चाहिँ यहाँ आएर उठाउने तपाईँ राष्ट्रिय टेलिभिजनमा बोलाएर जनता टेलिभिजनको नाम त बदनाम गर्ने तपाईँ होइन होइन होइन।
तपाईँले जनताको त गाली खाइरहनु भएको छ नि त।
तपाईँ जनता टेलिभिजनको सुन्नु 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 मेरो कुरा सुन्नु न,
जनता टेलिभिजनले पोस्टाएको होइन, माफ गर्नु होला, तर तपाईँ जनताले त तपाईँलाई त्यसरी सुँगुरको फोटोसँग तपाईँको फोटो जोडेर त चाहिँ भइ पोस्टाइरहेछन्, तपाईँलाई गाली गरिरहेछन्।
सुँगुर जो सुँगुर छ होइन, होइन जो सुँगुर छ नि त्यो सुँगुरहरूले सुन्नु,
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले के भनिरहेछ थाहा छ?
ए तपाईँ
म युवराज सफललाई जहाँ भेटो ती हान्छु भन्दै भनिरहेछन्।
तपाईँ के
हिजो मैले एउटा टिकटक पनि हेरेको थिएँ।
तपाईँलाई के ऋषि धमलाको भन्दा पनि बढी चाहिँ कराउनु मन लागेको छ? एक्लै कराउनु पर्ने तपाईँ, मलाई किन बोला तपाईँले?
भन्नुहोस्, तपाईँको कुरा भन्नुहोस्।
पत्रकारिता के धेरै चिच्याएर ठुलो पत्रकारिता बनिन्छ?
तपाईँले सत्य त सुन्नु पर्यो नि त, जे भइरहेको छ त्यो त।
तपाईँले कहाँको पत्रकारिता सिकेर आएको? त कति सालदेखि पत्रकारिता गर्नुभयो तपाईँले?
मैले त लगभग चाहिँ 10-12 वर्ष भयो पत्रकारिता सुरु गरेको।
मैले पत्रकारिता गर्दाखेरि कुन चाहिँ कोक्रोमा तपाईँ सिँगान पुस्दै रुँदै हिँड्नु भएको थियो? हाउ कुरा गर्ने तपाईँ? जनता टेलिभिजनमा बोलाएर होइन, यहाँ सुन्नु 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 न, ठिक छ ठिक छ ठिक छ ठिक छ।
तपाईँ विषयवस्तुभन्दा टाढा नजानुहोस् न, मतिर नफर्किनुहोस् क्या। तपाईँ आफूलाई हेर्नु पर्यो। तपाईँलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले तपाईँलाई चाहिँ खोजी खोजी हिँडिरहेछन्।
मैले तपाईँलाई के भने, तपाईँलाई मैले के भने, मेरो कुरा सुन्नु न, मेरो कुरा खोजेको, मेरो कुरा सुन्नु न। जनता टेलिभिजनमा बोलाएर अनि जनताले गाली गर्ने, जनतालाई बदनाम गर्न खोज्ने, जनतालाई तपाईँले गाली गर्ने, जनता टेलिभिजन नाम फेर्नुहोस् तपाईँले।
म जनताको कुरा गर्दैछु, जनताको कुरा गरिरहेको छु। जनताले जे भनिरहेछ त्यो तपाईँलाई सोध्नु पर्यो।
तपाईँको कार्यक्रम, तपाईँको कार्यक्रमको नाम सन्दर्भ होइन, बेसन्दर्भमा कुरा गर्ने तपाईँ के को लागि बोलाउनु भएको छ तपाईँले मलाई?
तपाईँ अहिले चाहिँ खोजीको मान्छे हुनुहुन्छ।
के को लागि बोलाउनु?
सामाजिक सञ्जाल सबले जसले जो जसले फेसबुक चलायो तपाईँको अनुहार आउँछ, त्यही पनि सुँगुरको फोटोसँग जोडेको।
मैले तपाईँलाई तपाईँलाई मैले के भने, तपाईँलाई मैले भने, मैले तपाईँलाई भने त्यही कुरा मैले भने त, जो सुँगुरहरू छ नि, सुँगुरहरू छन् भने तिनीहरूले तपाईँको चाहिँ अब सुँगुरको फोटो राख्छन् उनीहरूले, म सुँगुर हो है भनेर परिचय दियो। युवराज सफलको त अलरेडी परिचय छ नि, जसको परिचय छैन, जसको कुनै योग्यता छैन, जुनै पहिचान छैन नि, हाम्रो केही पहिचान भएन, युवराज सफलको विरोध गर्ने जति चाहिँ त्यो सुँगुर हो भन्न खोज्या हो। कसैले कुकुरको चाहिँ तपाईँको चाहिँ मेरो टाउको जोडिएको छ, हामी टाउको उहाँको राखे पनि हामी कुकुर हो भन्नुभएको छ। त्यस्ता देशद्रोहीहरूको कुरा गर्ने मसँग, त्यस्ताको नाम नलिनुहोस् तपाईँले। तपाईँ राष्ट्रिय मिडिया हो, मूलधारको मिडियाले एउटा झारेपातेको नाम लिने तपाईँले।
रवि लामिछाने जतिको नेताको तपाईँले चाहिँ गृहमन्त्री उडाउनु भयो, तपाईँ के मिसनै बनाएर लाग्नु भएको छ?
को रवि लामिछाने? को हो त रवि लामिछाने? होइन, मिसन त उहाँले बनाउनु भएको छ, त्यसलाई असफल बनाइदियो हो नि त।
तपाईँ परिचालित हो कोहीबाट?
युवराज सफल नेपाली जनता नेपालद्वारा परिचालित व्यक्ति हो।
कसैबाट फन्ड आउँछ तपाईँलाई?
कसले आउँछ, कसले आउँछ? प्रमाण छ केही?
नभए एउटा मान्छेको पछि, एउटा व्यक्तिको पछि यसरी किन हात धोएर लाग्नुहुन्छ?
तपाईँले दिनुभएको छ? होइन, व्यक्तिको पछि होइन, मान्छेको पछि होइन, हात धोएर होइन, नुहाएर लागेको छ युवराज सफल। केही भन्नु छ तपाईँलाई?
सक्न नै लाग्नु भएको छ नि त।
आपत्ति हो, भित्तामा पुर्याएर पोस्टर बनाएर छोडिदिन्छु म।
सके बापत के पाउनुहुन्छ तपाईँले?
हो, मैले केही पाउँदिनँ। तर नेपालको सर्वोच्च अदालतमा नागरिकता सम्बन्धी एउटा विशेष नजिर बसेको छ। कानुन राजा रैती सबैलाई बराबरी लाग्छ भन्ने कुरो एउटा जुन मान्यता स्थापित हुँदैछ, हामी रविको पछि लागेको होइन, हामी कानुनी राज्य पालन हुनुपर्छ, कानुनको परिपालन हुनुपर्ने, कानुनी राज्यको चाहिँ लागू हुनुपर्छ भन्ने सन्देश दिनको लागि हिँडेको। उसले त्यो कानुनलाई तपाईँको चाहिँ बर्खिलाफमा उसले काम गर्यो,
निर्वाचन आयोगले योग्य ठानेरै नै उम्मेदवारी चाहिँ सदर गरे होला नि त।
योग्य ठानेको हो भने त
तपाईँ निर्वाचन आयोगभन्दा माथि हो,
होइन, कानुनमाथि भन्ने देखियो। किनभने निर्वाचन आयोग पनि तपाईँको चाहिँ रुँदै कराउँदै आएको थियो।
तर तपाईँले गरेको सबै मेहनत त अब खेर जाँदैछ, फेरि रवि लामिछानेले जित्दैछ,
उनी एकचोटि उम्मेदवारी कायम गरेर मात्रै देखाउन त भाइ, तिनलाई म भन्छु क्या।
भोट माग्न सुरु गरिसक्यो।
अब बिहे गर्ने भनेको छ, केटी टुङ्गो छैन, तपाईँको बिहेको तयारी छैन, रत्तौले नाच्यो भन्दैमा तपाईँ त्यस्ता कुरा मैले पत्याउँछु?
अब भोटै मागेर चाहिँ अब चुनावमै होमिसकेको अवस्था छ।
त्यो होइन, होइन, त्यो त अब म मामा घर दाल भात खान जाँदैछु, लु बिदा दिनुहोस् भनेको। अब भोटमा त एउटा अभिनय मात्रै गरे हो, एउटा फिल्म बनाउँदै हुनुहुन्छ उहाँहरू, फिल्म बनाउँदै हुनुहुन्छ उहाँहरू, एउटा
तपाईँ खासमा के हो, माओवादी कार्यकर्ता हो?
नेपाली जनता हो म। तपाईँ चाहिँ को? रवि लामिछाने कार्यकर्ता हो? यहाँ टेलिभिजनमा जाहिर खाने अनि राति राति कार्यकर्ता भएर काम गर्ने गर्नुभएको छ तपाईँको, होइन? अनि के त?
त्यस्तो मतिर किन आरोप लाउँदै हुनुहुन्छ? म त पत्रकार हो, म जनताको कुरा गरिरहेको छु।
अनि तपाईँ के हो त? पत्रकार क्वेसन यही हो। तपाईँले कसैको चाहिँ
तपाईँको अस्ति भर्खरै एउटा चाहिँ अडियो टेप पनि सार्वजनिक भएको थियो,
कुन टेपा छ?
प्रचण्डसँग भेट्न समय मिलाइदिनु प्रधानमन्त्री चाहिँ प्रचण्डसँग,
हो, यो प्रचण्ड को रे? प्रचण्ड को रे? यो देशको को प्रचण्ड अहिले?
प्रधानमन्त्री
अनि प्रधानमन्त्रीसँग चाहिँ एउटा जनताले भेट्न कुरा गर्दाखेरि तपाईँले आपत्ति जनाउनु पर्ने? कुनै माफियासँग भेट्न लागेको छ?
दाइ हाम्रो मान्छे भन्नुभएको छ तपाईँले, तपाईँ माओवादी कार्यकर्ता रहेछ, माओवादीबाट तपाईँ परिचालित हुनुहुँदो रहेछ।
अनि के मेरो मान्छे भनेको छु मैले, मेरो मान्छे भनेको छु मैले, मेरो मान्छे भनेको छु मैले,
हाम्रो मान्छे प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देउवा हुँदा मैले तीन पटक भेटेँ प्रधानमन्त्री हुनुहुँदा।
हाम्रो भने के त? तपाईँले वचन पढ्नु, एक वचन बहुवचन पढ्नु भएको छैन? हाम्रो भने एक वचन हो कि बहुवचन हो?
आफ्नो मान्छे भन्नुभएको छ नि त।
आफ्नो भनेको छ, हाम्रो भन्न नमिल्ने।
तपाईँ माओवादीबाट परिचालित हो? तपाईँलाई माओवादीले फन्ड दिएको छ?
तपाईँ चाहिँ माओवादीहरू परिचालित हो, रवि लामिछाने परिचालित हो। तपाईँ चाहिँ, तपाईँलाई वचन थाहा छैन? तपाईँ वचन एक वचन बहुवचन थाहा नपाउने कसरी पत्रकार बन्नुभयो तपाईँ? को पत्रकार हो तपाईँ?
तपाईँले आफैले दाई दाई भन्दै चाहिँ सचिवालयमै फोन गर्नुभएको होला सायद प्रधानमन्त्रीको।
होइन। अनि हरिबोल गजुरेललाई दाइ नभने मैले भाइ भनौँ, अङ्कल भनौँ, बा भनौँ, मैले मेरो कुरा होला नि त, कसलाई के भन्नुपर्छ भन्ने कुरो।
अनि अर्को कुरा मैले अर्को कुरा जोड्न चाहेँ, तपाईँलाई त
त्यसमा कुरा आपत्ति जनाउनु पर्ने कुरा छ। तपाईँहरू प्रसङ्गै नभएको कुराहरू जोड्नुहुन्छ। तपाईँको कार्यक्रम सुन्नु सुन्नु सुन्नु, तपाईँको टेलिभिजनको नाम जनता टेलिभिजन, जनतालाई बदनाम गर्न खोज्ने, अनि त्यसपछि सन्दर्भको कार्यक्रमको नाम छ बेसन्दर्भको कुरा गर्ने, तपाईँ उठेर हिँड्यौँ यस्ता कुरा गर्ने तपाईँले त।
राष्ट्रिय स्वतन्त्र, हामी जनताकै कुरा गरिरहेछौँ, सन्दर्भ त यही हो नि।
ए सुन्नु सुन्नुहोस्, तपाईँले यस्तो सुन्नु सुन्नु, तपाईँले यस्तो सुन्नु सुन्नु सुन्नु, तपाईँले यस्तो कुरा तपाईँ सुन्नु सुन्नु, तपाईँले यस्तो प्रश्न सुन्नु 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 सुन्नु, तपाईँले यस्तो प्रश्न सोध्नुहुन्थ्यो भने थाहा भए म तपाईँको कार्यक्रममा आउँदैन थिएँ।
तपाईँलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले खोजी खोजी हिँडिरहेछन्, तपाईँलाई जहाँ भेट्छु त्यहीँ हान्छु भनेर हिँडिरहेछन्।
पत्रकारिता सिक्नु भएको तपाईँले?
कस्तो प्रश्न सोध्नु पर्यो त? कस्तो प्रश्न सोध्नु पर्यो?
कति भयो पत्रकारिता गरेको तपाईँले? यो तरिका तपाईँको तमिज छैन बोल्ने तपाईँको।
मैले तपाईँको आधा उमेर गरिसकेँ पत्रकारिता।
तपाईँलाई क्लास लिन म कहाँ आउनुहोस् तपाईँलाई म सिकाउन चाहन्छु।
अनि
तरिका हुन्छ नि एउटा तपाईँको चाहिँ,
यो मिसन तपाईँले कहाँसम्म पुर्याउनुहुन्छ रवि लामिछानेले?
तपाईँसँग क्वेसनै छैन, कहिले के सोध्नुहुन्छ कहिले के सोध्नुहुन्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टी सक्ने मिसन कहाँसम्म पुर्याउनुहुन्छ?
अघि
सकेरै छोड्ने?
के भन्दै हुनुहुन्थ्यो अरे तपाईँ अघि? राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मान्छेले खोजिरहेका छन् रे। एउटा कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका अब अहिले त त्यही नेपाल अधिराज्यभरका केही रहन्छ, चितवनकैलाई भन्छन् क्यारे होइन। चितवन युवराज सफल आओस्, त्यसलाई हामी देखाउँछौँ, त्यसलाई पिस पिस पारेर काटेर त्यसको मासु फ्राई गरेर खान्छौँसम्म भने। 3-4 दिन म चितवन बसेर आएँ, म तपाईँको चाहिँ चितवनमा पुगेर आएँ, खै त कसैले छुन सकेन। त्यत्रो शानलेसँग चाहिँ काठमाडौँभन्दा पनि आनन्दले एउटा पत्रकार सम्मेलन गरेर आएँ।
तपाईँ मकुण्डो लाएर जानुभयो होला नि त चितवन,
त्यो त तपाईँले त्यो भिडियो हेर्नु न के लगाएको छ भन्ने कुरो त
लुक्दै लुक्दै चितवन जाने अनि म पुगेर आएँ भन्ने
हावाको गर्ने। तपाईँ रवि लामिछाने कार्यकर्तै हो क्या? तपाईँ हैसियत त्योभन्दा माथि छैन, बुझ्नुभयो?
कसरी म हुन्छु? म जनताको कुरो गरिरहेको छु।
जनता कुरो हुन्छ, जनताको कुरा यही हुन्छ,
सामाजिक सञ्जालमा तपाईँले देख्नु भएको छैन?
गएको कुरालाई गएको भन्नु न।
तपाईँ टिकटक चलाउनुहुन्न, फेसबुक चलाउनुहुन्न?
अनि तपाईँ चलाउनुहुन्न
मैले त टिकटक फेसबुक चलाउँदाखेरि त मैले खालि तपाईँकै विरोध गरेको देखेँ। तपाईँलाई जहाँ भेट्छु त्यहीँ किच्याउँछु, मार्छु भनेको मैले देखेँ।
खै त। यस्तो एउटा कुरो के छ भने यहाँबाट के पुष्टि हुन्छ भने रवि लामिछानेको जति पनि समर्थक छन्, गवारहरू छन्, अनपढहरू छन्, देशद्रोहीहरू छन्, होइन होइन, कानुनको चाहिँ खिलाफमा जाने छन् त्यहाँ, गुन्डागर्दी गर्ने व्यक्तिहरू छन् त्यहाँ, अशिष्ट आफ्नो बालाई, आमालाई, दाजु भाइ, दिदीबहिनी, भाउजू, आफ्नो बुहारीलाई, भान्जीलाई सम्मान गर्न नसक्ने, आफ्नो सुन
तपाईँले नेपाली जनतालाई त्यस्तो भन्न पाउनुहुन्न। तपाईँले नेपाली जनतालाई त्यसो भन्ने एउटा कुरा मान्नुहुन्छ, रवि लामिछाने नेपाली जनताको ढुकढुकी त हो नि।
होइन होइन, कसैको ढुकढुकी होइन, एउटा अन्तर्राष्ट्रिय ठगलाई ढुकढुकी भनेर इन्ट्री गराउनु त देखिहाल 2 करोडको कुरो आइरहेछ अहिले भर्खरै,
कसरी ठग, के कुरामा ठग्नुभयो? त्यो त रवि लामिछानेको संलग्नता छैन भनिरहेछन् नि त।
किन छैन? अनि मागे कसले त? अनि पार्टी सभापति रवि लामिछाने अनि युवराज सफलले मागे हो, तपाईँले मागे हो कि तपाईँ जिम्मा लिनु कि मैले लिनु पर्यो? होइन भने त उसले मागे हो नि त। यो
छोरोले गल्ती गर्यो भने त बाउले चाहिँ गल्ती गरेको भन्न मिल्छ?
बाउले मागेपछि न छोराले खोज्यो होला नि, त्यो छोडिदिनुहोस्, अवैधानिक छ, छोडिदिनुहोस्।
रवि लामिछाने त अध्यक्ष हो पार्टीको, कसरी अवैधानिक?
धारा 291ले नागरिकता त्यागेको 3 महिना नपुगेसम्म उसलाई केही पनि बनाउनु दिँदैन। उसले नागरिकता त्यागेको जानकारी वैशाख के अरे चाहिँ माघ 15 गते दियो सिडिओमा, त्यसपछि वैशाख 15 गते 3 महिना पुग्छ, त्यो भएर रवि लामिछाने अयोग्य छ। ल संविधान पढेर आउनुहोस् तपाईँहरू पनि।
रवि लामिछानेको अब फेरि पनि जित्यो भने के हुन्छ?
उनी
गृहमन्त्रीबाट उप प्रधानमन्त्री भइसक्यो, अब त प्रधानमन्त्री हुन्छु भनिरहेछन्।
सपनामा फौजदारी कसुर लागेको व्यक्ति कोही प्रधानमन्त्री भएको उदाहरण नेपालमा छ?
कसरी सपनामा भोट जितेर भन्नुहुन्छ उहाँ?
सपनामा हो त्यो, विपनामा सम्भव छैन। उहाँ अब मामा घरमा दाल भात खान जाने हो।
फेरि पनि अत्याधिक मतले जित्ने सम्भावना देख्छु म त।
पहिला उम्मेदवारी कायम गरेर देखाउन त भाइ भन्दैछु क्या मैले त्यसलाई। अघि भने सुन्नु भएन कि कान सुन्नुहुन्न तपाईँहरू?
उम्मेदवारी कायम त हुन्छ होला,
चौथो अङ्गले कान सुन्न छोडो, चौथो अङ्गको एउटा अङ्ग काम नलाग्ने भयो, अब
उम्मेदवारी त कायम हुन्छ होला, किनभने भोटै माग्न गइसक्नुभयो।
यसले पनि काम गर्न छोडो, अब तपाईँको छोड्यो। कतिपल्ट भन्नु मैले तपाईँलाई, उहाँ अयोग्य हुनुहुन्छ,
अब भनेपछि उहाँले उम्मेदवारी नै दिन पाउनुहुन्न,
दिइसक्नु भएको छ, कायम हुँदैन,
अब के हुन्छ? उहाँको खारेजी हुन्छ।
खारेज हुन्छ। उहाँको मात्रै होइन पत्रकार मित्र, तपाईँलाई म भन्छु, तपाईँकै लोकप्रिय कार्यक्रमबाट मैले के भन्न चाहेँ भने रमेश खरेल र स्वर्णिम अग्लेको सहित चाहिँ तपाईँको उम्मेदवारी रद्द हुँदैछ।
त्यसो भएपछि त कसरी?
किनभने रवि लामिछाने आफू त अयोग्य भयो, एउटा अयोग्यले एउटा योग्यलाई पत्र काटेर चाहिँ मनोनयन पत्र भन्छ नि, मनोनयन पत्रमा सही छाप रवि लामिछाने गरी पठाएको रहेछ। ऊ अयोग्य उसले गरेको सही योग्य भन्ने कुरा हुन्छ। ती दुईजनाको पनि कोल्याप्स हुँदैछ। निर्वाचन आयोगमा यो सम्बन्धी उजुरी परिसक्यो।
तपाईँ यो कुरामा ढुक्क हुनुहुन्छ?
म ढुक्क छु, म कानुनको चाहिँ भाषा बोल्ने मान्छे, कानुनी परिपाटीमा म जाने मान्छे। पावरहरू जनता सन्ता, जनताभन्दा ठुलो कानुन होला नि त।
अर्को कुरा मैले जोड्न चाहेँ, जस्तै कोर टिम कोर टिम भनेर ढाका कुमार श्रेष्ठको चाहिँ अडियो आयो 2 करोडको। तपाईँलाई थाहा छ यो कोर टिम को हो?
किन थाहा नहुने?
को को हो?
कोर टिम भनेको एकजना रवि लामिछाने, त्यहाँ 3जना छन्, दुई तिनजनाको कुरा आएको छ। अर्को भनेको तपाईँको चाहिँ डिपी अर्याल भन्ने मान्छे छन्, उपसभापति।
को हुनुहुन्छ उहाँ?
अर्को केन्द्रीय सदस्य छन् दीपक बोहरा।
को?
यिनका कोर टिम यिनै हुन्। सबै लेना देना पैसा सारा म्यानेजमेन्ट गर्ने यिनीहरू। यिनीहरूका दम छ भने म कहाँ एकचोटि ल्याउनुहोस् भिडाउन, यिनीहरू नै हुन् दुईजना कोर टिमका।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के देख्नुहुन्छ तपाईँ?
त्यो पार्टी नै होइन, स्वतन्त्र हो क्या त्यो, स्वतन्त्र।
पार्टी त हो।
2 करोड माग्न पनि पाइने, दुईवटा नागरिकता बोक्न पनि पाउने, दुईवटा श्रीमती राख्न पनि पाइने, दुईवटा पासपोर्ट राख्न पनि पाइने, 2 करोड माग्न पनि पाइने, 8 करोड माग्न पनि पाइने, एउटा चाहिँ प्रत्यक्ष जितेको सांसदलाई राज्यमन्त्री बनाइदिन पनि पाइने, समानुपातिकमा करोड करोड हानेर चाहिँ ल्याएको सांसदलाई फुल मन्त्री बनाउन पाउने। यो स्वतन्त्र पार्टी, स्वतन्त्र क्या, जसको कुनै विधि विधान छैन, सिद्धान्त छैन। स्वतन्त्र भने के हो पहिला मलाई भन्नु न। दुनियाँमा स्वतन्त्र भन्ने पनि पार्टी हुन्छ। हामीले राजनीतिक दल, म पनि एउटा पार्टीको चाहिँ दर्ता गरेर मेरो कुरा मेरो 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 कुरा सुन्नु, मेरो कुरा सुन्नु।
उहाँले अब नामै स्वतन्त्र चाहिँ जुटाउनु भयो त कसरी स्वतन्त्र हुन्छ? पार्टीको नामै राष्ट्रिय स्वतन्त्र पार्टी, निर्वाचन आयोगमा दर्ता छ।
कति कराएको तपाईँ, कति कराएको? कराउँदैमा पत्रकार होइँदैन, पहिला कुरा बुझ्नुपर्छ। मैले के भन्दैछु भने म पनि एउटा पार्टी दर्ता गरेर 69 सालमा पहिलोचोटि नेपाल गणतान्त्रिक जनता पार्टीको केन्द्रीय अध्यक्ष भएको मान्छे, पार्टी दर्ता गरेर आएको मेरै नेतृत्वमा। त्यसपछि नयाँ पार्टी नेपाल नाम चेन्ज बनायो।
त्यो पार्टीमा तपाईँ एक्लै मात्रै हो, कोही सदस्य पनि छन्?
एक प्राली कम्पनी सोध्नुमा चाहिँ पार्टीलाई तपाईँले एकजनाले पार्टी दर्ता हुन्छ, हावा गफ गर्ने
तपाईँले कीर्तन नागरिकता भेला पारेर चाहिँ पार्टी गठन गर्नुभएको पो हो कि?
तपाईँ कृत्यहरू चाहिँ तपाईँ हो क्या? कार्यक्रमको नाम सन्दर्भ, असान्दर्भिक कुरा गर्ने तपाईँ, सान्दर्भिक कुरा गर्न तपाईँले जान्नुभएको छैन। मैले के भन्दैछु पहिले सुन्नु।
यो बेला तपाईँ
तपाईँसँग अन्तर्वार्ता
रवि लामिछानेसँग जनता छ, तपाईँसँग को छ?
को को जनता छ, के के छ त त्यो पछि थाहा हुन्छ।
तपाईँ केन्द्रीय समितिको नाम भन्न सक्नुहुन्छ? तपाईँको केन्द्रीय समितिमा को को हुनुहुन्छ?
के अहिले म यो पार्टीको प्रचार गर्न आएको हो? तपाईँको टेलिभिजनमा मैले पार्टीको प्रचार गर्नुपर्छ?
तपाईँको पछाडि कोही छँदै छैन त।
त्यो समयले बताउँछ। लाखौँ समाजवादी एउटा विचारमा आस्था राख्ने करोडौँ मान्छेहरू हामीसँग छन्। जो जसले समाजवाद मान्छ नि ती ती व्यक्ति समाजवादी केन्द्र नेपालमा आबद्ध छन्। तपाईँले भनेर हुन्छ?
समाजवादी हुनु भनेको चाहिँ रवि लामिछानेलाई खेदो गर्नु हो
हामी कसैको खेदो गरेको छैन, कानुनको परिपालन गर्न खोज्यौँ।
अनि?
तपाईँ रविको प्रवक्ता भएर नबोल्नुहोस्, तपाईँलाई खुलेआम भन्छु म, छोडिदिनुहोस्।
म जनताको प्रश्न गरिरहेको छु,
जनताले यस्तो क्वेसन गरेको छैन।
जनताले त तपाईँलाई चाहिँ गाली गरिरहेछन्।
नमस्कार गरे भने त्यसलाई गाली मान्दैन म। कसरी गाली हुन्छ त्यो?
सुँगुरको फोटोसँग राख्नु नमस्कार गरे हो।
सुँगुरहरूले राख्ने सुँगुरको फोटो हो त, मेरो फोटो त रियल छँदैछ त। जसले कमेन्ट गर्छ त्यो सुँगुर हो क्या, यसरी बुझ्नु न तपाईँ। जसले कमेन्ट गर्छ त्यस्तो फोटो त्यो सुँगुर हो क्या। सफल दाई तपाईँ मान्छे हो, मेरो चाहिँ म चाहिँ सुँगुर हो भनेर उसले परिचय दिइरहेछ। त्यो सुँगुरहरूलाई मैले के भन्नु अब?
तपाईँको पार्टीको नाम के रे?
समाजवादी केन्द्र नेपाल
यो दर्ता छ निर्वाचन आयोगमा?
कहाँ दर्ता हुन्छ त पार्टी? निर्वाचन आयोग कम्पनी रजिस्टरमा
चुनाव किन लड्नु भएन?
होइन। हामी यो संसदीय व्यवस्थामा हामी छैनौँ,
के व्यवस्था हो त तपाईँको?
जनवादी व्यवस्था।
कस्तो जनवादी हो नि
उत्तर कोरियाको जस्तो चाहिँ एकतन्त्रीय शासन।
यो त? मुकुन्दै भनिन्छ नि फेसबुकको सामाजिक सञ्जालमा,
त्यो भयो, त्यो पछि कुरा गर्नुहोस् त्यो विषयमा।
यो त त्यस्तै भएन।
तपाईँलाई होइन, तपाईँलाई दम छ, तपाईँ अध्ययन गर्नुभएको छ भने उत्तर कोरियाको शासन शैली कस्तो छ, त्यस्तो के हो भने सोध्नुहोस्। तर त्यो मुकुन्द प्रसादको चाहिँ नाम नलिनुहोस्।
यो त तपाईँको पार्टी पनि त्यस्तै भयो नि त।
भयो भयो, तपाईँ नाम नलिनुहोस् भनिसके त सकिगयो नि। तपाईँले भनेर हुन्छ जबरजस्ती?
मुकुन्द ल्यान्ड भने जस्तो।
त्यो छोडिदिनु न।
अब के तपाईँ युवराज सफल ल्यान्ड बनाउन लाग्नु भएको छ?
तपाईँले उत्तर कोरिया अध्ययन गर्नुभएको छ? होइन, सुन्नु, तपाईँले के उत्तर कोरियाको अध्ययन गर्नुभएको छ? त्यहाँको राज्य सत्ता गरेर तपाईँ जानकारी हुनुहुन्छ?
गरेको छु अलिअलि,
अलिअलि गरेर हुन्छ, पुरा पढेर आउनुहोस् अनि त्यसपछि मलाई सोध्नुहोस्।
मैले अवश्य गरेको छु
के थाहा तपाईँलाई त्यहाँको?
होइन। त्यो विषयमा नजाऊ, फेरि त्यो अन्त्यतिर जान्छ।
टाल्टो हो, टाल्टो नगर्नुहोस्, आत्मसमर्पण गर्नुहोस् न, मलाई थाहा छैन सफल जीवन।
त्यहाँ जे भए पनि तानाशाही चाहिँ त्यहाँको प्रमुख चाहिँ तानाशाही छन् होइन, जनताको कुरा सुन्दैन।
आत्मसमर्पण गर्नुहोस्, लाइनमा आउनुहोस् तपाईँ, हो अध्ययन गरेर बोल्नुहोस्।
तपाईँ पनि त्यस्तै जनताकै कुरा नसुन्ने, जनताको गाली मात्रै खाइबस्ने नेता बन्ने हो।
होइन, जनताले कुरा सुने भने त तपाईँलाई थाहा छ नेपालमा प्रजातन्त्र छ, लोकतन्त्र, गणतन्त्र छ।
तपाईँ किम जङ उन हुने खोज्ने हो।
मेरो कुरा सुन्नु, जनताले तपाईँको चाहिँ एउटा बोल्न पाएका छन्। उत्तर कोरियाले आज चाहिँ अमेरिकालाई थोर थोर पार्छ। हाम्रो नेपाल जस्तो शासक हो र एउटा अमेरिकाको चाहिँ अफिसर तहको एउटा कर्मचारी आउँदाखेरि लम्पसार पर्ने उत्तर कोरियाको हो। इन्डियाको एउटा चाहिँ नासु आउँदाखेरि नमस्कार गर्न जाने हाम्रो नेपालको जस्तो शासक हो र त्यहाँको नेपालको शासकवर्ग त्यसरी झोक्छ नि त।
कसले नमस्कार गर्यो? कसले गर्यो?
ओछ्यान ओछ्यान भेट्न जाने हो र उत्तर कोरिया भनेको त नेपालका नेताहरू, नेपालका नेता, ए थाहा छ, त्यो त तपाईँलाई थाहै छ नि।
कसले भेट्यो? तपाईँ यो तथ्यविहीन कुरा नगर्नुहोस् न। कहाँ कसलाई भेट्यो भन्ने कुरो त तपाईँले कि त भन्नु पर्यो।
ए राजदूतहरू आएका छन्, त्यहाँभन्दा तलका आएका छन्, थाहै छ नि, के कुरा लुकाउने तपाईँ?
को राजदूतलाई को भेट्न गयो लु यो भन्न सक्नुहुन्छ यो मिडियामा?
होइन, ए नेपालका राजदूतहरू प्रधानमन्त्रीको घर घर गएर भेट्न गएको थाहा छैन कि तपाईँले यो कुरा बचाउ गर्दैन ठेक्का लिनुभएको छ? तपाईँले बचाउनुपर्छ, जनता टेलिभिजनले यो कुरा बचाउनुपर्छ भनेको छ भने मलाई भन्नुहोस्। छैन,
हामीले जनताको कुरा गर्ने हो, कसैलाई बचाउनु पर्छ भन्ने हामीले ठेक्का लिएको छैनौँ।
ए थाहा छ, थाहा छ। त्यसले गर्दाखेरि नेपालमा म हो आधुनिक किम जोङ उन, आधुनिक जङ्गबहादुर या आधुनिक महेन्द्र जे भन्नुहोस्, एउटा तानाशाही चाहिँ राज्य व्यवस्था आजको नेपालमा आवश्यकता छ। त्यो आवश्यकता पुरा गर्नको लागि युवराज सफल अगाडि बढ्छ।
अहिले नेपाली राजनीतिमा सबभन्दा मनपर्ने नेता को हो तपाईँको?
चर्चामा आएका कि नआएका?
चर्चामा आएका पनि हुनसक्छ, नआएका पनि हुनसक्छ। तपाईँलाई मनपर्ने नेता भन्नु कि तपाईँ नै हो?
मलाई मोहन वैद्य, नारायणमान बिजुक्छे लगायतका नेताहरू मनपर्छ।
अहिले चर्चामा आएका चाहिँ
मन पर्दैन कोही पनि। यी देशद्रोही, देशका धमिराहरू हुन्।
अनि टाइम मिलाइदिनु भन्दै प्रधानमन्त्रीलाई चाहिँ किन भेट्न खोज्नुहुन्छ?
त्यो त रवि लामिछाने यस्तो यस्तो र यस्तो फेरि कति कुरा गरेँ क्या, कति कुरा गरेँ क्या तपाईँले।
के छ गोप्य कुरा, केही छ तपाईँको रवि लामिछानेलाई सक्नको लागि तपाईँहरू प्रधानमन्त्रीसँगै सेटिङ हो कि?
तपाईँलाई बोल्न धेरै आउँछ होइन, म एक निन्द्रा सुत्दिउँ, तपाईँ मात्रै बोलेर राख्नुहोस्।
राख्नुहोस् न, तपाईँलाई बोलाउनु, तपाईँ बोल्नु भनेर तपाईँलाई यहाँ अतिथि बनाएर ल्याएको छौँ।
अनि के भन्नु खोजेको, के भन्नु खोज्यो त तपाईँले, के भन्न खोज्नु भयो त तपाईँले? अनि यस्तो थियो, उहाँ अहिले त गृहमन्त्री नारायण काजी श्रेष्ठ आउनुभयो, उहाँ गृहमन्त्री पनि हुनुहुन्थ्यो। अनि एउटा फौजदारी कसुर लागेको व्यक्तिलाई मुद्दा दर्ता गरेर पक्राउ नगरेको हुनाले गृहमन्त्री समेत भएको हुनाले चाहिँ उहाँलाई भेट्न खोजिएको थियो। त्यति हो कुरा।
अब तपाईँले अहिले चाहिँ के गरिरहनु भएको छ?
तपाईँसँग अन्तर्वार्ता दिँदैछु म अहिले।
होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको चाहिँ मिसनमा कहाँसम्म पुग्नुभयो?
केही छैन, हामी उहाँको चाहिँ स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अघि एउटा कुरा मैले भन्दै थिएँ, तपाईँ त्यही त कता कता लानुहुन्छ, दगराउनुहुन्छ होइन, ठिक छ, केही छैन। अरू अरू प्रसङ्ग आए। राष्ट्रिय स्वतन्त्र पार्टी भने नि मैले पार्टी दर्ता गर्दाखेरि नि कुनै निश्चित विचार सिद्धान्तको अधीनमा रही गठन गरिएको संस्था भनेर पार्टी, पोलिटिकल पार्टीको डिफिनेसन यसरी आउँछ क्या। कुनै विचार सिद्धान्त भने चाहिँ तपाईँ कुनै एउटा विचार बोकेर हिँड्नुहुन्छ भने त्यो स्वतन्त्र भएन क्या, मैले भन्नु खोजेको कुरो चाहिँ। त्यसले गर्दाखेरि पार्टी कहिले पनि स्वतन्त्र हुँदैन, व्यक्ति स्वतन्त्र हुनसक्छ।
के नाम फेर्नुपर्छ त अब?
मेरो कुरा सुन्नु, व्यक्ति स्वतन्त्र हुनसक्छ, पार्टी स्वतन्त्र हुन सक्छ, त्यही भएर स्वतन्त्र पार्टी भन्ने हुन सक्दैन, एउटा कुरा त्यो। त्यही भएर चाहिँ मैले भने। अर्को कुरा, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको चाहिँ इलिगल छ। किन छ भन्दा त्यो पार्टी दर्ता हुँदाखेरि 21 जनाको केन्द्रीय कमिटी थियो, न्यूनतम 21 जना हुनुपर्छ भनेको छ, म्याक्सिमम होइन। न्यूनतम भनेपछि एकजना त अयोग्य भयो नि त, रवि लामिछाने, 20 जना रह्यो नि त, 20 जनाले पार्टी दर्ता हुन सक्छ? सक्दैन नि। यो अवैधानिक घोषणा गर्यो भनेर 5-10 पटक निर्वाचन आयोग आए, आजका दिनसम्म निर्वाचन आयोगले त्यो सम्बन्धी निर्णय गरेको छैन। अब केही समयपछि
निर्वाचन आयोग पनि रवि लामिछानेको चाहिँ फ्यान फलोइङसँग चाहिँ डराएको हो।
लगौटी लगौटी भयो, लगौटी भइसक्यो। त्यो निर्वाचन आयोगको हैसियत के छ? रवि लामिछाने लगौटी भइसक्यो त।
हैसियतकै कुरा गर्दाखेरि तपाईँले त नेपालको प्रहरीलाई जेल हाल्छु, चाहिँ अदालतलाई चाहिँ भाटा हान्छु, यस्ता यस्ता चाहिँ अभिव्यक्ति दिनुभएको छ नि।
ए मान्छेले गोली हान्छ यहाँ, मान्छेले भाटा कुरा
तपाईँ कानुनभन्दा माथि हो,
होइन, कानुनमाथि हो। कानुनको परिपालना कसैले गर्दैन, कानुनी राज्य पख्नु न पख्नु।
तपाईँ सबैभन्दा ठुलो हो, अदालतभन्दा ठुलो।
तपाईँ यही कारण तपाईँ पत्रकारिता छोडिदिनुहोस् क्या, तपाईँ म जस्तै नेता बन्न हिँड्नुहोस् क्या,
म तपाईँको कुरा सुनिरहेको छु, भन्नुहोस्।
अनि तपाईँलाई अनि त्यो ठेगान लाउँछ क्या मान्छेले।
यो त जनताको प्रश्न गरिरहेको छु म।
तपाईँ जनताको कुरै होइन यो, बोल्दा बोल्दै अर्का कुरा काट्ने पनि पत्रकारिता हो, यो पनि पित पत्रकारिता गर्ने तपाईँ के भन्ने यसलाई तपाईँको चाहिँ?
यो राख्नुहोस्, तपाईँको कुरा राख्नुहोस्।
हो, धैर्यपूर्वक सुन्नु न, सुन्ने धैर्य त छैन तपाईँ मलाई किन बोलाउनुहुन्छ क्या, समयको बर्बाद मात्रै।
होइन, तपाईँलाई सन्दर्भ म कोट्याएको हो, कार्यक्रम सन्दर्भमा छौँ, सन्दर्भ त कोट्याउनु पर्यो अब।
जनताले भोलि के भन्छन् तपाईँलाई? सन्दर्भ भने असन्दर्भ नगर्नुहोस्। मैले भन्नु खोजेको त्यो पार्टी दर्ता हुँदाखेरि 21 जना थियो, एकजना अयोग्य, 20 जना भयो, 20 जना पार्टी दर्ता हुँदा त्यो हामीले उजुरी दिएका छौँ। अब निर्वाचन आयोग रवि लामिछाने लगौटी बनाऊ, अहिले भन्नुभयो कानुनमाथि हो, 99% कानुनी राज्यलाई सम्मान गर्ने मान्छे युवराज सफल। जब 99% मैले कानुनी राज्यलाई मान्दा मान्दै यदि कसैले मेरो अस्तित्व सिद्ध्याउन खोज्छ, देशको अस्तित्व सिद्ध्याउन खोज्छ, होइन, सिस्टमको अस्तित्व सिद्ध्याउन खोज्छ, जनताको अस्तित्वमाथि चाहिँ धावा बोल्छ भने तिनका विरुद्धमा गोली पनि चल्छ। केही भन्नु छ कसैलाई?
कसले चलाउँछ गोली?
त्यो नेपाली जनताले चलाउँछन्। तपाईँलाई थाहा छ, आज राति मात्रै, गए राति मात्रै अमेरिकामा एउटा त्यहाँ ठाउँमा गोली चल्दाखेरि बैंक, मेरो कुरा सुन्नु न, अनुमति लिएर यहाँ पनि पाइन्छ, तर गोली छ भन्दैमा हतियार सो गर्नुहुन्न।
युवराज सफलले हो। त्यहाँ त हतियार बोक्न पाइन्छ, यहाँ त पाइँदैन नि।
दुईवटा कुरो क्या, एउटा एकजना के भन्छन् अब त्यो व्यक्तिहरू तिनको चाहिँ सेक्युरिटीलाई चाहिँ हतियार प्रदर्शन गरेको भनेर चाहिँ पुलिसले पक्राउ गर्यो नेपालमा। अमेरिकामा एकजना हतियारधारीले बैङ्कका 4 जना 5 जना मान्छेलाई हत्या गर्यो होइन। त्यसले गर्दाखेरि नेपालमा हतियार इजाजत लिएर राख्न मिल्छ तर प्रदर्शन गर्न मिल्दैन, हो कि होइन? नेपालको कानुनमा अझ मार्छु भन्नु त मिल्दै मिल्दैन। तर यो किन भन्नु पर्यो त? यो अवस्था कसरी आयो क्या? इतिहासको निर्माता जनता हो नि त। जनताले चाह्यो भने हतियार होइन मेसिन गन उठाउन सक्छन्, कस्ता कस्ता हतियार बम हान्न सक्छन् जनताले।
अनि जनता त रवि लामिछानेसँग छ, कसले उठाउने हतियार?
ए रवि लामिछाने होइन, रवि लामिछानेसँग भएका चाहिँ जनता, अरू चाहिँ भेडा किरा फट्याङ्ग्रा होइन त, त्यही भन्नु खोज्यो तपाईँले?
युवराज सफलले उठाउने? युवराज सफलसँग त जनता छैन।
होइन, नेपाली जनता युवराज सफलसँग छन् कि यहाँ ल्याइदिनु पर्ने?
तपाईँको पार्टी छ भन्नुहुन्छ, तपाईँको पार्टीमा एकजना मान्छे छैन।
अनि पार्टी दर्ता गर्न कतिजना चाहिन्छ? कानुन पढ्नु भएको छैन कि तपाईँले उभिएर तपाईँले मरेका मान्छेहरू लगेर पार्टी दर्ता गरिदिनु भयो मेरो?
तपाईँलाई चाहिँ
तपाईँ हो मेरो पार्टी दर्ता गरिदिने मान्छे?
त्यो त तपाईँले जान्नुभयो कसरी गर्नुभयो।
अनि के साह्रो कुरा गरे त तपाईँले?
तपाईँ कानुन खेलाउन जान्ने मान्छे, तपाईँ कानुन बुझ्ने मान्छे, कानुनको अध्ययन गरेको मान्छे,
अनि हावा कुरा गर्ने त? यस्तो अबदेखि तपाईँको चाहिँ कार्यक्रम नबोलाउनुहोस् क्या। तपाईँ यस्ता हावादारी कुरा गर्ने छ मलाई इन्टरभ्यू दिनु पनि छैन।
तपाईँले मेरो प्रश्नको सामना गर्न सक्नु भएन।
अनि तपाईँ यस्ता आलु पाँडे कुरा नगर्नु न, पित पत्रकारिता गर्ने तपाईँ।
तपाईँले उल्टै मतिर प्रश्न गर्ने।
अनि तपाईँ को त? अनि
तपाईँले मेरो प्रश्नको उत्तर दिनु नि, यो त जनताको प्रश्न हो।
जनताले सोधेका छैनन्। लाखौँ चाहिँ तपाईँको चाहिँ समाजवादमा विश्वास गर्ने लाखौँ करोडौँ नागरिकहरू हाम्रो साथमा छन्।
तपाईँ पोस्टको मुनिपट्टि, तपाईँले गरेको पोस्टको मुनिपट्टि गएर कमेन्ट पढ्नुहोस् त, त्यो प्रश्नको उत्तर दिने आँट छ तपाईँसँग?
मैले भने त कुकुर सुँगुरहरूले गरेको कमेन्टमा युवराज सफलले पढ्छ?
ए जनता कुकुर सुँगुर तपाईँको लागि?
मलाई कुकुर भन्नेहरू कुकुर हुन्, सुँगुर भन्ने सुँगुर हुन्।
तपाईँलाई चाहिँ कुकुर सुँगुर भन्ने जति सबै कुकुर सुँगुरै हुन्।
हो, सेम टु you भनिदिन्छु म उनीहरूलाई।
तपाईँले जनतालाई गाली गरिरहनु भएको छ, यो कुरो याद गर्नुहोस् यो नेसनल टेलिभिजनमा।
नै मैले जनता टेलिभिजनको त्यही माथि जनतासँग मैले जनतालाई गाली गर्दिनँ। त तिनीहरूले सोच्नुपर्छ कि पर्दैन? तिनीहरूले सोच्न पर्छ कि पर्दैन? मेरो घरमा दिदीबहिनी छ, बाआमा छन्, मेरो श्रीमती छ, दाजुभाइ छ। अनि आफ्नो दाजुभाइले तिनीहरूलाई म भन्छु एकचोटि, तिनले गरेको कमेन्ट आफ्नो भाइलाई, आफ्नो दिदीलाई, आफ्नो बहिनीलाई, आफ्नो बुढीलाई देखाउ त, तिनीलाई ती घर घरमा कालो मोसो दल्छन् नालायकहरू।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। नमस्ते।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो युवराज सफल। कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खला लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्ते।